Subscribe C2 Tech and press the bell icon to never miss any video.
के तपाईलाई थाहा छ आफ्नो मोबाइलमा भएको भाइबरको रिङटोन अथवा नोटिफिकेसन टोनलाई कसरी चेन्ज गर्न सकिन्छ? यदि थाहा छैन भने यो भिडियो हेर्दै गर्नुहोला। म तपाईलाई यो भिडियोमा भाइबरको रिङटोन अथवा नोटिफिकेसन टोनलाई कसरी चेन्ज गर्ने भन्ने बारेमा जानकारी प्रदान गर्नेछु। भाइबरको रिङटोन चेन्ज गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा भएको भाइबरलाई ओपन गर्नुपर्ने हुन्छ। मैले मेरो मोबाइलमा भएको भाइबरलाई यहाँ सिम्पल क्लिक गरेर ओपन गरेँ। भाइबरलाई क्लिक गरिसके पश्चात तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ लेफ्ट ह्यान्ड साइडको टपको कर्नरमा हेर्नुभयो भने सेता तिनवटा तेर्सा धर्काहरू देख्न सक्नुहुनेछ। तपाईले त्यहाँ सिम्पल क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसके पश्चात तपाईले यसलाई स्क्रोल गर्दै तल लग्नुभयो भने त्यहाँनिर स्क्रिनमा तपाईले देख्न सक्नुहुनेछ एउटा सेटिङ भन्ने मेनु तपाईले त्यहाँ पाउन सक्नुहुनेछ। मैले त्यहाँ सिम्पल क्लिक गरेँ। तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ, तपाईले त्यहाँ क्लिक गर्नुहोस्। अब त्यहाँ क्लिक गरिसके पश्चात तपाईँ यो मेनुमा आइपुग्नुहुनेछ। अब तपाईले यहाँनिर थर्ड मेनु हेर्नुभयो भने त्यहाँ नोटिफिकेसन भन्ने मेनु प्राप्त गर्न सक्नुहुनेछ। तपाईले स्क्रिनमा देखिरहनु भएको होला, तपाईले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईले यस्तो प्रकारले देख्न सक्नुहुनेछ। अब यहाँ तल तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ यहाँनिर एउटा युज सिस्टम साउन्ड्स भन्ने मेनु छ। तपाईले त्यहाँ टिक लगाउनु पर्ने हुन्छ। पहिला नै यहाँनिर टिक लगाएको हुँदैन, तपाईले त्यहाँ टिक लगाउनु पर्ने हुन्छ। मैले जस्तो यहाँ गरेर यहाँ देखाएँ, यहाँनिर टिक लगाउनु पर्ने हुन्छ। अब यहाँ तपाईले एउटा अर्को देख्न सक्नुहुनेछ कल रिङटोन र नोटिफिकेसन साउन्ड भन्ने यहाँ देख्न सक्नुहुनेछ। अब तपाईले यहाँ कल रिङटोनमा क्लिक गरेर तपाईले आफ्नो चोइस अनुसार रिङटोन चुज गर्न सक्नुहुन्छ। जुन रिङटोन राख्न चाहनुहुन्छ तपाईले त्यो राख्न सक्नुहुनेछ। यहाँनिर मोबाइलमा भएका विभिन्न रिङटोनहरू तपाईले यहाँ राख्न सक्नुहुनेछ। जस्तै मैले यो राखेँ, यो रिङटोन राखेँ। अब त्यस पश्चात यहाँ रिङटोन चेन्ज भइसकेको छ हाम्रो। त्यस पश्चात तल नोटिफिकेसन साउन्ड भन्ने छ। मैले मेरो मोबाइलमा जुन नोटिफिकेसन साउन्ड राखेको थिएँ त्यही यहाँ रहेको छ, यस्तो नै रहेको छ। तपाईले यहाँ चेन्ज पनि गर्न सक्नुहुनेछ, तपाईँ जुन चाहनुहुन्छ त्यो चेन्ज पनि गर्न सक्नुहुनेछ। मैले तपाईँले यो सिकाउनको लागि मात्रै गरेको हो। म यो चेन्ज गर्न चाहन्न, मलाई भाइबरको जुन छ त्यही ठिक लाग्छ। अब मैले त्यस कारणले सिम्पल यसमा क्लिक गरेँ। यसरी तपाईँले भाइबरमा नोटिफिकेसन रिङटोन र कल रिङटोनलाई चेन्ज गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यदि हाम्रो यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै यस्तै यस्तै विभिन्न नयाँ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो युट्युब च्यानलमा तपाईँले नेपाली भाषामा यस्तै प्रकारका विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ।